राम्रोसँगले बस भनेको छु।
बस्छ त नि।
मैले के भनेको थिएँ?
तैँले जहिले टर्चर हान्दा म छैन बस्नु।
भाइ भाइ ओ भाइ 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 हेलो भाइ
लु हान त, हान त, हान त, हान त, हानेर देखा त। अस्ति पनि तैँले खुकुरीले हानेको छ पहिले मलाई।
हात पात चाहिँ नलाउने,
धेरै उयो नगर, धेरै टर्चर नगर।
बस्नु।
दर्शक महानुभावहरू, अहिले हराएकी श्रीमती भेटिएकी छिन्।
मामु हो कि होइन?
ठाउँको ठाउँ भेटाएका छौँ हामीले।
माया गरेको। अरे मामु हो? अनि हिजोसम्म त मेरो मामु छैन भन्दै थियो त नि। हिजो मात्र उहाँले चाहिँ बोलाउनु भएको थियो र उहाँ चाहिँ फरार हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुहुन्थ्यो भनौँ न। आज उहाँ सम्पर्कमा आउनुभयो र भर्खरै मात्रै हामी इलाका प्रहरी कार्यालय उर्लाबारीमा पनि पुग्यौँ र उहाँहरूको जुन त्यहाँ निवेदन दिनुभएको थियो त्यो कागज पनि मिलाएर आइयो, होइन त? अघि अलिकति गन्डागोल पनि थियो होइन, रिसारिस पनि थियो है। अब बहिनीलाई म सोधेँ, अघि तपाईँले नबस्ने भन्नुभयो होइन, त्यही भएर चौकीमा पनि त्यही अनुसारले आयौँ, किन चाहिँ नबस्ने त?
नबस्ने नबस्ने नै म।
हजुर, किन? अब कारण त होला नि त।
अब सधैँको बानी, लागेको बानी, कुट्ने बानी, त्यही त लागेको बानी कहाँ छोड्छ होला र, त्यही त।
अनि तपाईँले पनि त त्यो त सुधार्नु पऱ्यो नि त भाइ,
अब के गर्नु, नबस्ने भनेपछि अब मैले के गर्नु?
होइन? उहाँको कुरा के भने नि, नबस्ने चाहिँ हो, तर कारण चाहिँ के भने अब सधैँ कुटपिट गर्छ, टर्चर दिन्छ, त्यही भएर म नबस्ने भन्ने खालको कुरा गर्नुभयो।
ए अब यसो हो
पछि कमाएर हेरौँला न।
तपाईँ बस्ने भयो, उहाँले स्वीकार्ने कुरा छ।
स्वीकारे पनि भोलिको दिनमा म कुटै खाएर के तलमाथि हुँदा चाहिँ को जिम्मेवारी हुने?
त्यो त अब जिम्मा त कसैले लिँदैन कि।
अस्ति अगाडि पनि हेर्नु, मलाई बाबु खुकुरीको ढाडले हानेर यहाँनिर यत्रो माइती यत्रो यत्रो भएर गएको थियो। मैले बाउ माइतीमा पनि सुनाइन, भएन 20-22 दिनमा ए मेरो बुढा सुध्रिन्छ होला भनेर फेरि फर्केर आएँ। तर पनि फर्केर आउँदा पनि त्यही बानी, झन् साह्रो टर्चर दिने, तेरो बाउ माइतीले के खुत्याउँछ, त खाते नि खातेको सन्तान भन्ने हरेक भन्दै भन्ने।
त्यसो भन्यो, त्यस्तो भन्ने हो त भाइ यहाँ।
है, यस्तो हो नि त, आफूले पनि बुझ्नुपर्छ नि त।
अनि त्यो भनेको हो कि होइन?
मैले
तपाईँ यता सुन्नु, तपाईँले त्यो भनेको हो कि होइन पहिले कुरो?
अब त्यो त मैले अब रिसको बेलामा भने कि भनिनँ त्यो त मलाई थाहा छैन, भनेको होइन।
होइन नि, त्यो थाहा छैन। ल भोलि गएर तपाईँ मान्छे फ्याट्टै मार्नुहुन्छ अरे, अनि होइन
मैले त्यस्तो कुरा नै गरेको थिइनँ, कसरी आरोप लाउँछु?
कसरी लाउँदिनँ? मैले भएको कुरा भनेको होइन, तपाईँलाई भएको कुरा भनेको।
मैले कुन कुरा गरेँ? त्यस्तो कुरा नगर। बस्ने भने बस्ने भन, बस्दिनँ भने बस्दिनँ भन, अब सिधा कुरा हो।
मैले भएको कुरा भनेको।
अब के गर्नु, अब के गर्नु?
दुनियाँले सुन्नेछ, दुनियाँले सुन्नेछ, दुनियाँले सुन्नेछ, दुनियाँले सुनेको छ।
तिम्रो पनि बानी त अब आफै बानी त अब गाउँघरमा सबैले देखेको, तिम्रो पनि बानी त अब सबैले देखेको छ।
मलाई त्यहाँ हुँदीको दिदीहरूले पनि अस्ति नै भन्दै थियो त्यतिखेर, पुलिस केस लगाएर यस्तो चालले पछि तँलाई मार्छ यताउति भन्दा लगातेर बाबुआमा कुन गतिको देखेको खातेहरू भन्दै भन्नु।
त्यतिखेर लाउनु पर्थ्यो नि त
अनि अहिले भनेको छुइनँ, कतिखेर भने भन्छ।
होइन? कहिले चाहिँ भने लु भन, त्यसको प्रमाण निकाल। अब कति कुन कति कति दिनमा त्यो दाइले
यो कसले फोन गरेको? त्यो दाइले हो? ए अँ यो लु लोकेसन दिनु त।
कोही अब यस्तो हो नि त। अब त्यस्तो कुरा पहिलेको हाम्रो वाद विवाद भनेको योभन्दा एक वर्ष अगाडिको कुरा हो होइन। त्यस्तो कुराहरू जति कटाउँछौ त्यति नै नराम्रो हुने हो।
अँ
यदि अब बस्ने हो, मिल्ने हो, गरी खाने यताउति, अब आइन्दादेखि यस्तो गर्दैन भने म बस्छु भन्यो भने ठिक छ। अब म त्यस्तो कुरा पनि
अनि तपाईँ ल ठिक छ, उहाँले बस्छु भन्यो अरे, अनि तपाईँले भोलि गएर त्यसरी नै कुटपिट गर्नुभयो भने फेरि त्यो खुकुरीको ढाँडले पनि हान्नु भएछ।
अब त त्यस्तो त म गर्दै गर्दिनँ। अब त त्यस्तो कुरा त्यस्तो अब होइन,
त्यो खुकुरीको ढाँडले हानेको हो कि होइन?
त्यस्तो खुकुरीको ढारले कहाँ हान्छ? सानो त्यो कत्रा त्यो चक्कु क्या त्यो काट्ने सानोले, त्यो ठुलो कहाँ भएको भए त मरिहाल्थ्यो
त्यो अझै पनि हतियार हो नि त, त्यसले चाहिँ भक्कै भरे उन्यो भने
कहाँ। म त्यस्तो नै गरेको
यस्तै लाएको सर्टले पनि यहाँ घाँटीमा झुन्डाएको पनि हो।
अनि त्यस्तो पनि गर्नुभयो
अब त्यो त कहाँ अनि
होइन? गर्नुभयो कि भएन?
यस्तो यहाँनिर यत्रो निल बोकेर म माइती
उहिलेको कुराहरू गर्छ।
होइन, उहाँको मनमा पीडा रहेछ नि।
गएको थिएँ।
पीडा त रहेछ नि त भाइ, त्यसै त त्यतिकै चाहिँ
अब सुध्रिँदैन नि त। एक कुरो यहाँ सुनौँ न, हामी त छोरा मान्छे त काम गर्ने मान्छे हो नि, घरमा आउँदाखेरि भात सब्जी बनाउनु पर्छ राम्ररी, अब सरसफाइ गर्नुपर्छ। छोरी मान्छेको काम त्यति हो नि त, सरसफाइ गर्ने यताउति, खानासाना पकाउने।
भात पनि पकाएर दिएन,
खाना पकाउँछ त्यही के पकाएको त्यो खाना पकाएको कि अब अलिकति हुन्छ नि त मान्छेको, काम गरेर आउने मान्छेले खाना सब्जी बनाएर मजाले दिनुपर्छ, अचार धरी बनाउँदैन अनि रिस उठ्दैन दाइ, त्यस्तोहरू हुन्छ नि त, अलिकति कमसेकम हुन्छ नि त।
अनि मिठो पकाएर दिनु पर्थ्यो नि त तपाईँले चाहिँ।
म पनि काम गर्ने मान्छे, म अर्काकोमा घरमा काम गरेर होइन,
त्यो पछि मात्र अस्ति भर्खरदेखि काम
हिजो
काम गरेर
गरेको।
अस्ति अरे पहिला, त्योभन्दा पहिला
मैले पोहोरदेखि नै गरेको काम, मैले पोहोरदेखि नै गरेको अर्काको काम। मेरो आँखा कमजोरी थियो, मेरो आँखा उपचार गर्नुलाई पनि मैले नै खर्च गरेँ। मेरो चप्पल धरिसम्म किनेर दिँदैन, दिएको छैन, मैले लगाएको पनि छुइनँ।
यो लुगा चाहिँ दिएको हो कि होइन?
यो पनि होइन, यो चस्मा लगाएको पनि होइन,
होइन, तपाईँले कसले दियो त त्यो?
अब मैले यहाँ सुन्नु,
आफै कमाएँ आफै गरेँ आफै लगाएको।
होइन, आफै त गर्नु पनि पर्छ कि।
यहाँ सुन्नु दाइ,
एकचोटि चस्मा बिग्रेर होइन बनाउनु जाँदा पनि
अब कमाउनु सक्दैन ऊ, अब तपाईँको श्रीमान ट्याक
घर चाहिँ कसले हेर्थ्यो? घर
घर त अब ऊ कहिले कहाँ, कहिले कमाउने, कहिले तास खेल्नु जाने, अनि कहाँदेखि
खाना त्यो चामल सब्जीहरू चाहिँ कसले किन्थ्यो?
कहिले ल्याउँथ्यो उसले नै।
उसले नै ल्याउँथ्यो?
ल्याउनु चाहिँ उसले नै ल्याउँथ्यो।
ल्याउनु त ल्याउँदो रहेछ नि त।
अनि घर हेरोस् कि उसले तिम्रो लुगा किनिदियोस्, चप्पल किनिदियोस्।
त्यो म अब अर्काकोमा काम गर्नेले बेलुका बिहान बेलुका उतै खाएर आउँछु त्यो
अब
म चाहिँ आफ्नै काम गर्दै बस्छु होला त्यसो भने,
घरमा।
अनि उसले चाहिँ के उसको लागि मात्रै काम गरेको हो त? अब काम नै के छ र नेपालमा? त्यो केमा काम गर्ने तपाईँ?
म ट्र्याक्टरमा।
ट्र्याक्टरमा। कति नै हुन्छ कमाइ पहिलो कुरो।
होइन, म अति टर्चर भएर हिँडेको, अब म बस्दिनँ,
उहाँले टर्चर गर्दिनँ भन्दै हुनुहुन्छ।
गर्दैन। लागेको बानी तैँले यस्तो यहाँसम्म पुऱ्याएको छस्, झन् पुऱ्याउँछु तँलाई मार्छु भन्यो भने कसले केले देख्छ? यत्रो सामान
अब
त्यो चाहिँ होइन,
पुऱ्याइसके
त्यस्तो कुरा चाहिँ
त्यो त जिम्मेवारी कसैले लिँदैन होइन। भाइले चाहिँ अब के त अब त्यस्तो खालको अब तपाईँको श्रीमतीलाई धेरै पीडा भएछ तपाईँको त्यो कुराले होइन, त्यही भएर चाहिँ म घर छोडेर हिँडेको भने उसले प्रष्ट भन्यो। यो कुरा सुधार्ने कि नै?
म त अब यस्तो हो नि त, मैले भनेको कुरा सुन्यो भने म त सुधार्ने अलरेडी छु नि। म त झन् अब यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्दा सम्झाउँदाखेरि बुझिदिँदैन क्या, एउटा सम्झाउँदाखेरि लाग्दैन, झर्किन्छ। अर्कै बुढीले न सुन्ने अनि गर्ने अर्कै बुढीले न त्यस्तो भन्छ।
ए त्यस्तो त नि।
उसले नै फसिकाएको, तेरो बुढासँग जा, तेरो बुढाले भनेको मान्छ भन्ने उही भन्छ। अनि पछि अस्ति ऊ उसको घर जाँदाखेरि एउटा केटीको पनि फोटो पठाइदिएको थियो, देखिस् मेरो कान्छी बुढी भन्दै।
तपाईँ त खत्तम हो क्या भाइ यार त्यस्तो।
होइन यस्तो हो, त्यतिखेर चाहिँ उता बहिनीको फोटो हो कि त्यो बहिनीको फोटो त्यसरी हाल्दाखेरि चाहिँ
अब बहिनीको फोटो भयो भने कहाँ नि यो त तेरो यो चाहिँ मेरो कान्छी बुढी हो, तेरो सौता हो भन्दै पठाउने हो त।
होइन त्यही हामी त्यही बसेर मिलेर चाहिँ कुरा गरेको, दिमाग चेक गरेको मात्र हो क्या त्यतिखेर मैले चेक गरेको के भन्दो रहेछ कसो भन्दो रहेछ भनेर मैले
कहाँ चेक गर्ने त? झन् आगोमाथि घिउ हाल्ने होइन नि त भाइ यार, पानी हाल्ने हो के?
अब त्यतिखेर डिस्कस भइरहेको थियो क्या, त्यतिखेर हाम्रो डिस्कस फोनमा डिस्कस भइरहेको थियो।
अनि डिस्कस यता सुन्नु, तपाईँहरूको यहाँ सुन्नु, तपाईँहरूको डिस्कस पनि भइरहेको थियो, आगो दनदन बल्दै थियो।
त्यतिखेर मैले चाहिँ अब
त्यसमा तपाईँले अझै एउटा बहिनीको फोटो पठाएर यो चाहिँ तेरो सौता है भनेर आगोमा घिउ हाल्दैपछि त्यो के भयो?
झन् अलिक
अब ब्लास्ट हुँदैन?
अब अलिकति त्यस्तो मैले होइन अब
सोच्ने हो नि त भाइ यस्तो कुरा त।
के गर्नु अनि रिस उठ्छ, के भनेको कुरा सुन्दैन,
रिस त उठ्छ नि भाइ सबैलाई,
भाइले गल्ती गरेछ त्यो,
यस भाइको गल्ती है त्यो चाहिँ, हो कि भनौँ त?
गल्ती भयो त्यो त गल्ती नै हो।
त्यो त गल्ती हो नि होइन। अनि अनि त्यस्तो त
मैले बहिनीकै फोटो हो, काकाको छोरीको, ऊसँगै थियो त्यहाँनिर, अनि सँगै बसेर गरेको
त्यसरी कहाँ हाल्ने?
अनि
सल्लाह गरेर त्यतिकै जिस्काइदिएको मात्र हो क्या मैले त्यतिखेर चाहिँ।
तै पनि तपाईँले त जिस्काउनु भयो।
मेरो विचारमा चाहिँ त्यस्तो ऊ लागेर चाहिँ मैले गरिदिएको होइन, तर उताबाट चाहिँ अलिक नराम्रो भएछ नि त।
भाइ जिस्केको बहिनी
तपाईँ जिस्किनु भयो, तर उता त ठुलो पेच पर्यो नि त होइन।
त्यस्तो चाहिँ रहेछ अब। हजुर
पानी खाने अरे लु नानीलाई त्यो पानी दिनु ल, पानी दिनु।
अब त्यस्तो हो अब
ऊ मामासँग जानु त, मामासँग यता यता त्यहाँबाट जानु ल।
मामा हेर्नु त आज नानी कति खुसी छ।
हो अन्त आज कस्तो खुसी छ क्या नानी।
हिजो हामी
हिजो होइन, हिजो यही नानी हो, कस्तो मसँग बोल्दा पनि बोलेको थिएन क्या, कतिचोटि बोलाएँ मैले, बोल्दा पनि बोलेको थिएन। अनि बहिनी अब हेर्नु है, अब यो तपाईँ यो डिसिजन लिँदै हुनुहुन्छ तपाईँले होइन, अघि चौकीमा पनि तपाईँको कुरा त्यही भएन। तपाईँलाई कसले जिम्मा लियो? दिदीले? दिदीको रोगरमा छोडे है, श्रीमानको रोगरमा छोडेन,
होइन, यस्तो चौकीमा चाहिँ यस्तो भएको छ पुरा, यस्तो हुँदो रहेछ नि त। अब बाहिर बसेर पुरै अर्को यो उयो पुरा छोडपत्रको लागि अर्कै उयो अर्कै लिनुपर्छ अरे।
अर्कै लिनुपर्छ त्यो त।
त्यो चाहिँ अब हामीले भेट्यौँ भनेर चाहिँ उनीहरूको चाहिँ यस्तो
त्यो चाहिँ अब अहिले जिम्मा चाहिँ कसको रोगरमा दियो?
जिम्मा त कसको न कसको नि सबै।
दिदीको रोगरमा दियो होला।
खै त्यहाँ हामीले सबैलाई साइन हान्नु लगायो,
हो हो हो, ठिक छ ठिक छ। अनि अर्को कुरो, अब नबस्ने भए के तपाईँहरू यत्तिकै छुट्ने कि अदालत जाने? अब बिहे दर्ता त रहेन रहेछ, तैपनि बच्चा भएको कारणले गर्दा अदालतसम्म पनि जानुपर्ने हुन्छ होइन।
कानुनी प्रक्रियामा जानुपर्छ अरे नानीले गर्दाखेरि।
खर्च धेरै हुन्छ,
अब वकिलले त पैसा लिन्छ, यस्तै 10-12 हजार त लिन्छ।
अब त्यही त अब के गर्ने हो अब होइन।
तपाईँको जिल्ला कहाँ?
मेरो पाँच
पाँचथरको जिल्ला अदालतमा जानुपर्ने हुन्छ बक्कैदा छुट्ने हो भने चाहिँ। बहिनी के गर्ने?
अखेरीमा घरमा पनि केही पठाएको छैन, केही गरेको छैन, कहाँदेखि कसको स्कुलमा उसले छोडपत्र दिनु?
बच्चा त छ,
बच्चा छ नि, बच्चा चाहिँ तपाईँ
बच्चा छ।
बच्चा पनि अर्कैको कि त्यसो भने नगरौँ न त त्यसो भने। अब यत्तिकै मिलेर यहीँदेखि सक्यो, केही पनि नगर्ने, जन्मदर्ता पनि छैन, केही पनि नगर्ने, यहीँदेखि यति अब रेकर्ड गरेकोमा होइन, यसरी अब फोटो खिचेर अब यसरी नै हामी छुटेको, म आफै गरी खान्छु तिमी आफै गरी खाऊ त्यसो भने होइन।
जन्मदर्ता बनाएको छ कि छैन बच्चाको?
बच्चा चाहिँ कसलाई दिने?
बच्चा म राख्छु,
जन्मदर्ता त बनाइदिनु पर्यो बच्चा।
जन्मदर्ता त अब हुन्छ होला नि त यताउति, मेरो नागरिकता छ।
तपाईँको नागरिकता सही छैन? ए हुन्छ,
अनि अब उसले अब त्यसो भन्यो भने अब मिल्दै नमिल्ने भने अब यहीँदेखि अब हामी जिल्ला सिल्ला पनि नजाने, उयो ऊ पनि नगर्ने, म बिहे गर्नु पऱ्यो भने पनि बिहे गर्नु पाउने, उसले बिहे गर्यो भने पनि बिहे गर्नु पाउने गरी यत्तिकैमा मिल्नु पऱ्यो।
के भन्नु?
के गर्छौ?
नानीको त बिजोग हुन्छ,
अनि होइन, जन्मदर्ता बनाउनु त दुईजना जानु पर्यो नि त।
त्यहाँ अब भोलि गएर तपाईँलाई वडा अध्यक्षले पनि सोध्ला खोइ यसको आमा भनेर, भरे कसको बच्चाले राइस भनेर पनि भन्ला होइन?
त्यसो त चाहिन्छ, अब खोइ के गर्नु।
कुरो त्यस्तो पनि हुन्छ है।
त्यसो भने यसो गर्नुपर्छ, अब नानीलाई मसँग नबसे पनि नानी हुर्किन्जेलसम्म चाहिँ हामीले बराबर गरेर हेर्नुपर्छ, बराबर गरेर हेर्नुपर्छ नानीलाई।
हो कुरो काम गर्ने नानी हेर्ने, तपाईँले नि काम गर्ने।
नानीलाई जब ठुलो हुन्छ अनि ठुलो भएपछि जे गर्नुपर्छ गर्नु।
तर त्योभन्दा पहिला सँगै गएर जन्म दर्ता बनाउनु पऱ्यो नि त। अब स्कुल लाउनु पऱ्यो, 4 वर्ष पुगेछ, अब स्कुल लाउनु पऱ्यो। के गर्नुहुन्छ भाइ?
बस्नु चाहिँ बस्दिनँ, बरु खर्चहरू कमायो भने पठाइदिन्छु नि, बस्नु चाहिँ बस्दिनँ।
बस्नु चाहिँ नबस्ने, सँगै चाहिँ नबस्ने?
नानीको नजिकै बस्दा त हुन्थ्यो नि त। अनि
नानीलाई चाहिँ खर्च दिने कि नदिने? के अरे जन्म दर्ता बनाउनु नबनाउनु?
नानी जन्म दर्ता नानीको अब पछि गएर बनाउँछ होला।
पछि गएर बनाउँछु होला, दुईजनै जानु परेन बनाउनु?
नपढाउने नानीलाई
अहिले स्कुल लगाएको दाजु, अस्ति स्कुल भर्ना गर्थ्यो,
छैन नि बनाएको,
होइन, स्कुल त त्यो प्राइभेट स्कुल एकछिन 2-4 दिन लाउनु होला, पछि त चाहियो नि त जसरी पनि।
अलि ठुलो भएपछि त चाहियो
8मा पुगेपछि चाहिन्छ भन्दै हुनुहुन्थ्यो सरहरूले नि।
त्यो तपाईँहरूले प्राइभेट स्कुलमा लगाएको होला र उहाँहरूले लिएन होला कि?
इङ्ग्लिस प्राइभेटमा होइन, सरकारी हो,
सरकारी नै हो?
सरकारीमा लगाएको।
इङ्ग्लिस मिडियम सरकारी नै
इङ्ग्लिस मिडियम सरकारी हुँदैन।
होइन। त्यही
होइन, अहिले छ कि
ए हो।
अहिले तत्कालीन ल्याउनुपर्छ, अब तत्कालीन जन्मदाता चाहिँ ल्याऊ भन्दैछ, अब ल्याउँछौँ त भनेको छौँ।
ल जन्म दर्ता बनाउनु जानु पऱ्यो भाइ बहिनी, दुईजनै जानु पऱ्यो है। अब बिहे दर्ता पनि छैन, हामी कानुनी प्रक्रियाको उपचार पनि जाँदैनौँ, हामी एकअर्कालाई खोज्दिनौँ भन्ने खालको कुराहरू तपाईँहरू गर्नुहुन्छ भने तपाईँहरूको आपसीको कुरा है। अब तपाईँले मेरो श्रीमती हरायो भन्नुभयो, आज सम्पर्कमा आउनुभयो, तपाईँहरूसँग छलफल गऱ्यौँ, कुरा यति हो मेरो होइन। योभन्दा मैले तपाईँहरूलाई केही भन्दिनँ।
त्यही हो, अब म पनि अब त्यही भन्छु, अब नानीलाई अब अलि माया लाग्छ भने, नानीलाई माया लाग्छ भने अब नानी हुर्किन्जेलसम्म अब दुवैजनाले हेरौँ होइन। अब नानीको माया लाग्दैन भने ए जेसुकै गर भनेर मलाई छोडिदियो भने त्यो पनि हुन्छ, म त स्वीकार छु।
बच्चा तपाईँ हेर्ने, अब ऊ अहिले बस्छ भने
अब ऊ बस्यो भने पनि अब जाकी जा भनेर त बाटोमा ठेलेर निकाल्नु भएन। अब तपाईँसँग मिलेर बस्छु, अब जे जस्तो भए पनि गल्ती भइगयो, गल्ती गरिदियो, अब त दुवैजनाले गल्ती गरिँदैन भनेर भन्यो भने म त्यो पनि स्वीकार्छु।
बस्नलाई राम्रो कुरा। आखिर तपाईँको श्रीमती कोहीसँग गएको पनि छैन, कसैले आँखाले देखेको छैन होइन, त्यो भन्न पनि मिल्दैन।
अप्सनै अप्सन।
उहाँ साथीकोमा गएको भन्नुभयो, ठिकै छ, साथीकोमै गएको होला, यतिमै विश्वास गरौँ होइन।
त्यस्तो कुरा त
ल हेर्नुहोस्, तपाईँलाई अप्सनै अप्सन छ बहिनी।
म चाहिँ बस्दिनँ।
के साह्रो तपाईँको मन यति साह्रो भाँचिएको
एकचोटि हुँदा पो मान्छ त, हजारचोटि एउटै मुटुलाई 10 चोटि चिरा पार्दा कसको दुख्दैन?
भनेपछि तपाईँको मुटु साह्रै दुख्यो।
अति भइसक्यो।
तपाईँले नि मुटु चाहिँ हजारचोटि त्यो किन दुखाउनु भएको लु भन्नु, अहिलेसम्म रुइराख्नु भएको छ।
अब साह्रै मैले होइन यस्तो हो क्या, अब सम्झाउँदाखेरि नै अब नलाग्ने मान्छेलाई अब मुटु त त्यस्तो दुखिहाल्छ नि, सम्झायो भने अब यसो सम्झै बुझे गर्दा अब नआउने मान्छेलाई मैले के गर्नु।
सुन्नु न बहिनी, तपाईँले तपाईँको श्रीमानले एउटा सानो कुरा केही चित्त नबुझेर भन्यो अरे, तपाईँले पनि त श्रीमानको त सम्मान गर्न सिक्नु पर्थ्यो नि त होइन। इज्जत त भन्ने कुरा नि, इज्जत दुवैजना श्रीमानले श्रीमतीलाई होइन, श्रीमतीले श्रीमानलाई।
जस्तो सानो बुढा भए पनि, जस बुढा भए पनि अलिकति जे जस्तो भए पनि सानो भए पनि ठुलो भए पनि बुढालाई त सम्मान गर्नुपर्छ नि त, कुन ठाउँमा कसरी बोल्नुपर्छ बुढालाई, त्यस्तो कुराहरू सिक्नुपर्छ है भनेर कति सम्झाउँदा पनि लाग्दैन, उल्टै लाग्छ।
अनि तपाईँ चाहिँ नि बुढालाई चाहिँ त्यो इज्जतै नगर्ने टाइपको भएपछि त नि कहाँ नि कसको मनमा?
उसले नै सिकाएको नि त, उसले नै सिकाएको नि त, उसले नै सिकाएको हो नि त, उसले नै सिकाएको।
अब मैले सिकाउँदाखेरि ऊ सिक्ने खालको होइन, अलिकति बुझ्नुपर्छ नि त। बुढाले यसो भन्यो भने, बुढाले यसो भन्यो भने बुढीले यसो भन्नु पर्दैन भनेर त उसले बुझ्नु पर्दैन नि त।
हरेक कुरामा पनि, जे कुरा पनि, जस्तो कुरामा पनि अघि चिनी खाने जाँड खाने उसले नै
अघि के?
म आफू चाहिँ बोलिँदैन होला होइन, संसारले देखेको छैन,
सिकाएको। अनि अन्तिममा भएन रन्डी भालु नि खाते।
अरूले चाहिँ देख्दैन, उसको मुखमा चाहिँ के आउँछ।
त्यस्तो त भन्ने होइन नि त भाइ।
मैले त त्यसो भने होला उदाहरणको लागि, एक्जाम्पलको लागि, उसले चाहिँ भन्दैन। एकचोटि हाम्रो त्यहाँनिर छिमेकी यताउति हिँड्ने मान्छे उता बाहिर निस्केर हिँड्यो भने एउटा मुख खाली छैन, पेचेक पेचेक के खाएको खाएको,
होइन, खानु त दिनु न भाइ यार, खाओस् न हो।
अनि होइन खाओस्, तर पनि नानीले हेर्नुपर्छ, यताउति गर्नुपर्छ मुख। अब मेरो त्यस्तो भए पनि यस्तो कुरा नगर, यस्तो कुरा नगर। अब उसले साह्रै उसको मुटु नै दुखेको थियो भने उयो गरेर त्यत्रो अहिले सम्बन्धित निकायहरूसँग गएर यसो उजुरी गरेर उसले अरू आफ्नो मेरो दाजुभाइ यता उसको घर छिमेकीहरूले नसुने पनि अब उसले डाइरेक्ट गएर जिल्लामा गएर उयो पुलिस रिपोर्ट गर्नु सक्थ्यो नि त।
माइतीहरू
त्यति साह्रो सक्थ्यो।
तपाईँलाई त कटघरामा उभ्याउन सक्थ्यो,
म उठ्थेँ, म मेरो गल्तीलाई स्वीकार्थेँ, गल्ती थियो भने उसले पनि तयार थिएँ म त।
तपाईँ सजाय भोग्न तयार।
अब उसले पनि गल्ती गरेको अनुसारमा उसले पनि स्वीकार्नु पर्यो।
तर तपाईँले चाहिँ यस्तो कुटपिट गर्यो भनेपछि कहिले तपाईँले माइतीहरू कसैलाई केही भन्नु भएन?
अब बुढा
किन नभन्नु भयो त नि?
माइतीहरूले त कमसेकम ज्वाइँ हो, हाम्रो छोरी चेली के गर्यो यस्तो भनेर त उनीहरूले त केही न केही त एक्सन लिन्छ नि त।
भन्थ्यो होला, कराउँथ्यो होला, आउँथ्यो होला, भाइहरू थियो त्यत्रो,
एक दिन सुध्रिन्छ होला भनेर, एक दिन अर्को दिन, एक दिन नसुध्रे अर्को
यता सुन्नु न,
भन्नु सक्नुपर्छ नि त।
दिन सुध्रिन्छ होला भनेर।
एक दिन सुध्रिन्छ होला भनेर नै त तपाईँले चाहिँ माइतीलाई खबर गर्ने हो। पुलिस प्रशासन छ, सम्बन्धित अरू निकायहरू छ होइन, त्यहाँ गएर चाहिँ श्रीमानले, मेरो श्रीमानले मलाई अन्याय गर्यो, एकचोटि सुधार दिनु पर्यो भनेर चाहिँ अनुरोध गरेको भए हुँदैन थियो? छोडेरै जानुपर्छ त।
अस्ति मैले एकचोटि कल गरेको थिएँ, माथि बाउलाई फोन गरेको थिएँ, गर्दा पनि तँ रन्डीले कुन तेरो बुढालाई फोन गरेको खाते नि भन्छ।
होइन, त्यो त्यही भन्छ र त तपाईँले सजाय दिने हो त।
हो, त्यस्तो भन्यो भने भाइहरू थियो, भाइहरूलाई बोलाएर मलाई कारवाही गर्नु सक्दैन थियो। अनि के म अब त्यसरी एक्जाम्पलको लागि होइन दाइ, अब एक्जाम्पलको लागि मैले मुख छाडेँ अरे, उसको परिवारलाई मैले यसो यताउति यसरी कुरा गरेँ अरे मैले होइन, एक्जाम्पलको लागि कुरा गरेँ अरे, तर भनेर अब भाइहरू त यत्रो जवान जवान छ, किन त्यसो भनेको भेनाले चाहिँ भनेर आउनु सक्दैन थियो, गर्नु सक्दैन थियो, अब अलिकति केही कुराहरू गर्नु सक्दैन थियो तिमीले त्यत्रो चित्त दुख्दाखेरि त्यसरी जानुपर्छ, आफूले पनि हेर्नु पऱ्यो नि त, गर्नु पऱ्यो, मैले सम्झाउँदाखेरि सम्झिनु पऱ्यो। अनि अब उसले तिमीले भनेको कुरा मैले केही नै भनेको छु, एउटा तैँले लाखो लुगाहरू मैले सबै धोइदिएको छु, ल
हो,
एक दिन धुइदिँदा छ, एक दिन धुइदिनु भयो।
म कसले धोइदियो, सधैँ त भ्याउनु पऱ्यो नि, म कस्तो काम गर्छु
अब सधैँ त कहाँ आफै धुने हो नि।
त्यस्तै कुराले म पनि काम गर्थेँ, बेलुका आएर लुगा धोइदिन्थेँ झन्।
हो, बराबर हो, त्यसरी काम गर्छौ, मैले भनेको त्यसरी काम गर्छौ, बराबर काम गर्नुपर्छ, पैसा बचत गर्नुपर्छ।
त्यस्तो कुरा गरे के गरेको
यसरी हामी अब अलिकति यस्तो यस्तो
तपाईँले गर्नुभयो होला होइन रातभरि तास खेलेर,
तास पनि भाइ त्यस्तो त हुँदैन, तास पनि खेल्नु हुँदैन भाइ।
अब यस्तो यस्तो कुरा गर्नुहुन्छ क्या, अब गर्छ क्या। अब त्यो तास त अब टाइम पासको लागि दसैँ तिहारमा खेलिहालिन्छ नि,
ए त्यो बेग्लै कुरो हो, त्यो दसैँ तिहारमा रमाइलो
दिउँसो कमाइले बेलुका खेल्यो।
मरौ परोमा अब गइन्छ, अब
दिनकै खेल्थ्यो,
अस्ति अस्ति त्यसरी नै खेल्थ्यो, दिनकै जान्थ्यो।
दिनकै दिनकै है भाइ, त्यस्तो गर्नु
मरौ परोमा गइन्थ्यो, खेलिन्थ्यो, अब आइन्थ्यो के गर्नु,
होइन। मरो परो बेग्लै कुरो हो, त्यो केही होइन, त्यो भन्ने कुरो होइन। टाइम पास जसले पनि गर्छन्, मरो परोमा रातभरि बस्नुपर्ने हुन्छ, निन्द्रा लाग्छ, त्यो जसले पनि गर्छ कि।
टाइम पासको लागि धेरै यत्रो पुरा जुवाडे जस्तो गएर त मैले खेलेको छुइनँ। कुन यो उयोमा मङ्गलबारे एरियामा सबै प्रमाण निकाल लु, सबैले त्यहाँनिर सोध यो भाइ कसरी खेल्छ के गर्छ भनेर सबैले चिन्छ मलाई।
यहाँ के ल एउटा कुरा बहिनी, उहाँले जुवा तास खेलेर घरमा तपाईँलाई खान दिएन, केही कुराहरू चाहिँ तपाईँले ल्याइदिएन भने पो अप्ठ्यारो कुरा हो त। खेल्नु चाहिँ टाइम पास साथीभाइसँग खेलेकै रहेछ, यो कुरा स्वीकार्यो भाइले, तर खेलेर पैसै त उडाएको त होइन रहेछ नि त।
खेलेको मैले त पुरै
बहिनी एकछिन हो किन भन्नु न, खेलेर पुरै पैसै उडाएको त होइन रहेछ नि त, हो किन?
खै बिहान दिउँसो कमाएको बेलुका बिहान थाम्दा हुँदैन थियो, पैसै हुँदैन थियो।
अब नदिएको पनि हुनसक्छ, के पनि हुनसक्छ होइन।
कहिले चाहिने खै सबैलाई अब दिनभरि काम गर्थ्यो, सबैको बेलुका घरमा आउँथ्यो, पैसा आउँथ्यो, उसको चाहिँ कहाँ त्यतै सबले राख्थ्यो कि क्या?
तपाईँलाई एक रुपियाँ दिएन
त्यसो भने
हो?
होइन, यस्तो हो, पैसा
सबैको आउँथ्यो भने उसको चाहिँ कहाँ जान्थ्यो?
तर यता सुन्नु न, तपाईँलाई नि
मैले पैसा कहिले कमाइ हुन्छ कहिले कमाइ हुँदैन, पैसा एकै नास्तो सधैँ कहाँ हुन्छ र?
अनि सधैँ तपाईँलाई पैसा दियो कि दिएन उहाँले?
दिएन।
एक रुपियाँ दिएन?
कोही कोही बेला त्यो चाहिँदा माग्दा पनि वचन सोरिदिन्थ्यो।
वचन सरी।
त्यो पैसा मैले काम गरेको पैसा त मैले बाहिर बाहिर यसो खाएर होइन यताउति गरेर सकाएँ, त्यसो भने सकाएँ।
मैले अनि के तपाईँको सम्पत्तिले अहिलेसम्म एउटा चप्पल लगाएको छैन, किनेकै दिएकै छैन।
अनि अब भात खानु कि मैले काम गरेको नानीलाई हेर्नु कि हामी आफैले पो गर्नु पर्यो त, त्यो त आफैले गर्नु पर्यो नि त, बराबर मिलेर गर्नु पर्यो भन्दाखेरि मान्छौ, बराबर मिलेर गरौँ न भन्दाखेरि
दुनियाँको बुढाले कमाएर खुवाएर दिन खुवाउँछ, आफ्नो खोइ एउटा चप्पलधरी किनिदिनु भएको छ।
अब तपाईँको श्रीमानको कमाइ ट्र्याक्टरमा ढुङ्गा मुढा यसो उठाउनु हुँदो रहेछ, महिनाको कति हुन्छ?
न महिनाको खोइ महिनाको त पैसा हिसाब गरेको छैन कति दिनकै दिनमा त्यही अब 1500 जति हुन्छ, कहिले कहिले 500, कहिले 200, कहिले 300, कहिले 100 पनि हुँदैन, कहिले पनि हुँदैन, कहिले त्यस्तो हो क्या।
दिनमा कति हुन्छ? कहिले कहिले हुँदैन। अनि त्यस्तो पैसा अनि अब तपाईँहरूलाई खाना पनि ल्याइदिँदो रहेछ होइन, चामल किन्नु पर्यो, नुन तेल किन्नु पर्यो, सब्जी किन्नु पर्यो,
कसरी बचाउनु सक्नु त्यस्तो पैसा? मैले त खानुमा त मैले काहीँ पनि यो गरेको छुइनँ, मैले नखा यताउति भनेर मैले
कमी चाहिँ भएको छैन। रुम भाडा चाहिँ कसले तिर्थ्यो? रुम भाडा चाहिँ
रुम भाडा सबै उसले नै तिर्थ्यो होला नि, अब उसको वचनले त अब
होइन, तपाईँ तिर्नुहुन्थ्यो
उही तिर्नुहुन्थ्यो होला।
अब महाराज साहबले नै तिर्नुहुन्छ होला नि त, नि तिर्दै बसोस् त्यहीँ,
होइन? अहिलेसम्म तिरेको छ कि छैन रुम भाडा?
उसले नै तिरिसक्यो होला त अस्ति।
तिर्सकेको भाइ
छैन, रुम भाडा तिर्नु बाँकी छ अलिअलि, अब छ नि निकै छ नि, अब लगभग छ होला त्यस्तै 9-10 हजार जति
कति? 9-10 हजार त खासै ठुलो एमाउन्ट होइन, तिर्नुपर्छ है त्यो चाहिँ है।
तिर्ने हो।
अनि अब
साउनीसँग पनि सल्लाह गरेको अघि।
गरेको ठिक छ, त्यो तपाईँले तिर्नु होला। तर बहिनी तपाईँले चाहिँ अब के खालको निर्णय गर्नुभयो होइन, आफै सोच्नु होला। अब उसले बे गरे पनि म अब खोज्नेवाला छुइनँ, कुनै खोज्ने आधार पनि छैन, प्रमाण पनि छैन भन्नुभयो तपाईँले होइन। खास त अब त्यो तपाईँहरूको बिहे दर्ता नभएको कारणले गर्दा भोलि त्यो पोइन्ट पनि छ छनु चाहिँ, र तपाईँले बोलेको कुरा पनि अहिले रेकर्ड छ, त्यो पनि छ पोइन्ट होइन, हो किन भन्नु त? र भोलि गएर चाहिँ उसले अब उसको पनि त जिन्दगी उसको लाइफ हो, उसले अर्को बिहे गरेर चाहिँ बसेको खण्डमा तपाईँ फेरि फर्केर आएर चाहिँ मुद्दा लाउने त्यो लाउने चाहिँ हुन्छ हुँदैन?